सरकारले रुपन्देहीमा श्रमिक अस्पताल निर्माणको योजना अघि बढाएको छ। अहिले अस्पताल निर्माणका लागि अध्ययन समितिले काम गरिरहेको छ। समितिले जग्गा प्राप्ति, उपयुक्त ठाउँको खोजी र लगानीको सम्भाव्यता अध्ययन गरिरहेको छ। यहीबीच समितिले छलफललाई समेत अघि बढाइरहेको छ। अस्पताल 1000 बेडको हुने गरी काम अघि बढाइरहेको छ। एक रिपोर्ट।
गत 2078 चैत्र 5 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा श्रमिक अस्पताल निर्माण गर्ने निर्णय गरेको थियो। सोही अनुसार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सहसचिव डाक्टर दीपक काफ्लेको संयोजकत्वमा समिति गठन गरेर श्रमिक अस्पताल निर्माणका लागि अध्ययन गरिरहेको छ। नेपालमा होस् वा विदेशमा काम गर्ने नेपाली श्रमिक, यस्तै नेपालमा काम गरिरहेका विदेशी श्रमिकलाई लक्षित गरी अस्पताल निर्माणको काम अगाडि बढाइएको हो। सबै प्रकारको स्वास्थ्य सेवाहरू उपलब्ध गराइने गरी 1000 बेड क्षमताको श्रमिक अस्पताल बनाउने सरकारी योजना छ। समितिले यतिबेला उद्योगी, व्यवसायी, श्रमिक, स्थानीय तहका कर्मचारीसँग अस्पतालको मोडल, जग्गा प्राप्ति र लगानीको मोडलबारे छलफल गरिरहेको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ अब कस्तो हुन्छ श्रमिक अस्पतालको मोडालिटी कस्तो हुन्छ, जग्गा प्राप्ति कसरी गर्न सकिन्छ र श्रमिक अस्पताललाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ सम्भाव्यता अध्ययन गर्ने एउटा टोली, उच्चस्तरीय टोली बनायो र त्यो टोलीकै तर्फबाट आज हामी यहाँ आएका हौँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि यो विगतको नाकाबन्दीको अवस्थामा यो नाका धेरै बन्द नभएको र त्यो अवस्थामा अन्य क्षेत्रका उद्योगहरू पनि यहाँ आएको हुँदाखेरि मजदुरहरूको सङ्ख्यामा वृद्धि भएको।
श्रमिक अस्पताल बनाउँदा हरेक प्रदेशमा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई समेत समेट्ने गरी योजना अघि सारिएको छ। नेपालमा 70 लाख बढी आन्तरिक रोजगारीमा रहेका श्रमिक तथा उनीहरूको परिवारका सदस्यका लागि समेत अस्पताल उपयोगी हुने विश्वास छ। बिहिबार भैरहवामा अध्ययन समितिले गरेको छलफलमा उद्योगी व्यवसायीहरूले हरेक दृष्टिकोणले रूपन्देही अस्पताल निर्माणका लागि योग्य ठाउँ भएको बताए। उनीहरूले अन्तर्राष्ट्रिय विमानस्थल, भन्सार, सेज, लुम्बिनी, सहज सडक मार्ग र औद्योगिक हबका कारण पनि रूपन्देहीमा धेरै श्रमिक कार्यरत रहेकाले यस क्षेत्र उपयुक्त भएको बताएका हुन्।
राम्रो इन्टरभ्यू तपाईँको चाहिँ एउटा सर्वे गरेर कहाँ तपाईँको श्रमिकहरू अलिक बढी छ, सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट पनि जोडिएको हुँदाखेरि भोलि चाहिँ यही अन्तर्राष्ट्रिय स्तर एयरपोर्टमा केही दुर्घटनै भइहाल्यो भने त्यस्तै स्थितिमा पनि हामी चाहिँ नि फेरि तपाईँको चाहिँ नि ठाउँ र जग्गा चाहिँ राख्नुपर्ने स्थिति हुन्छ।
लाखौँको सङ्ख्या काम गर्ने आउँछ श्रमिकको लागि हो, स्वास्थ्य सेवाको लागि हो भने चाहिँ सेवा गरेर पनि फरक परेन। हामी तपाईँको चाहिँ अब चाहिँ गुनिसमा गएपछि स्थानीय सेवा, जनताले सेवा पाउने त हो नि। हाम्रो उद्देश्य, हाम्रो सोच, हाम्रो लक्ष्य वर्गलाई हो भनेर त्यो वर्ग कुन क्षेत्रमा छ?
सरकारी टोलीले सम्भाव्यता अध्ययन गरिरहँदा श्रमिक अस्पताल निर्माणमा खाडी मुलुकहरूले पनि चासो देखाइरहेका छन्। समितिले अस्पताल सञ्चालनका लागि मानवीय, भौतिक, आर्थिक तथा व्यवस्थापकीय स्रोत साधन, सञ्चालन मोडालिटी लगायत पक्षबारे अध्ययन गर्न र असार अन्तिमसम्म सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। अध्ययन समितिका अनुसार अस्पताल कुनै एक ठाउँमा निर्माण गरे पनि यसका शाखाहरू नेपालका विभिन्न स्थानमा स्थापना गरिनेछ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।